ओहो, आइज आठमा त्यसको बाउको टेप्ली।
आइज आठमा त्यसको बाउको टेप्ली।
कौन है ये लोग? कहाँ से आते हैं ये?
कस्तो खालको काटिहाल्छ त्यो।
काट्छु त। नबस्नु।
कति?
साथीहरू, म आइपुगेको, सबैजना भाग्रै भागै। यता हाम्रो दिदी, यता भाउजू। आइज भाइ, यहाँ बस।
नबनाउनु भन्नु नानी। आँखा दुख्छ, आँखा।
अहिले त भिडियो बनाउनु न भन्ने मान्छे त अरू जसो। म चाहिँ माइत घरमा आइरहेको छु, माइत घरमा। हाम्रो यहाँको दुईटा दाजुहरू चाहिँ एकजना जापानमा हुनुहुन्छ, एकजना। यस्तो रमाइलो छ क्या त्यो चाहिँ पहाड एरिया, तोरीहरू पुरै वरिपरि। तानेको हेर न। कोमालाई देऊ न लु, कोमालाई देऊ लु टिपेर।
नानीले दिएको खाने रे। होइन।
छिटो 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 जाऊ, छिटो छिटो। Hello, hello everyone, welcome, welcome. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि अहिले चाहिँ म यता नखीपोट नि, नखीपोटतिर आएको छु। यो चाहिँ मेरो मावलाको भाइ, अनि एकजना चाहिँ हाम्रो छोरा, अनि स्ट्रोमी। सो अहिले चाहिँ राम कत्रो स्पिड लगेको नि स्कुटी पनि। अनि म चाहिँ भाइहरूकोमा थिएँ। अनि अहिले चाहिँ अब हामी चाहिँ फेरि जाँदैछौँ दिदीहरूकोमा, देवाहरूकोमा, हाम्रो बन्दराज दाजु, मिल्ना दिदीहरूकोमा जाँदैछौँ। म चाहिँ यता यो साइड फर्स्ट टाइम आएको, अनि भाइहरूले चाहिँ मलाई देखाउँदै देखाउँदै लाँदैछ। अब पुगेपछि भेटौँला ल। मिल्ना दिदीहरू बसेको ठाउँलाई चाहिँ के भन्छ अरे है? नक्खु खोला, भैँसीपाटी, भैँसीपाटी नक्खु खोलामा पर्छ अरे साथीहरू। वा, कस्तो दामी हौ। हामी चाहिँ याङ्गोमा आएको, अनि भाइहरूकोमा एकछिन बस्यौँ, भाइहरूको रुममा। अनि त्यस पछाडि अब चाहिँ म जाँदैछु। अब चाहिँ म 2-3 दिनमा मात्र फर्किन्छु साथीहरू उता रुमतिर चाहिँ। थाहा छैन यो भिडियो चाहिँ कहिले आउँछ, तर यसो हेर्दै गर्नु होला। स्टे ट्युन। हामी चाहिँ उतातिरको बस्तीतिर जानुपर्ने हो, यता तलतिरको बस्तीतिर। सानो, हामी कहाँ छौँ छोरी भनिदिनुहोस् त। सानो, हामी कहाँ छौँ भनिदेऊ त। हामी मामाकोमा भन न। ल।
होइन।
अँ, चोक नै हो यो। लु हिँड।
यता।
मामाको हात पक्रेर हिँड है, बाइकले हान्छ नि फेरि। बोकीमा। स्टर्मीलाई चाहिँ रमाइलो छ, पालै पालो बोक्नुहुन्छ भन्दै भन्दैछ। हामी चाहिँ हिँडिरहेछौँ, हिँडिरहेछौँ साथीहरू। हिरो भाइ हिँड्दैछ। अनि मोटाएछ है साथीहरू अलिकति। नक्खु खोला साथीहरू, त्यो चाहिँ हाँसहरू पनि पाल्नु भएको रहेछ। हाँसहरू चाहिँ उतातिर चाहिँ, यो चाहिँ हाँस बङ्गुर पाल्ने एरिया होला क्या सायद। हामी जाँदैछौँ। स्टोमी चाहिँ घरि बोकी माग्छ, घरि हिँड्छ। म चाहिँ छु यहाँ। अब हामी पुग्न पुग्न लाग्यो रहेछ यतातिर। म चाहिँ फर्स्ट टाइम हो नि त यतातिर, अनि मलाई चाहिँ खासै थाहा छैन कि यतातिर निर्माण कार्यहरू भइरहेको रहेछ। आफ्नै छाया आफै चिन्ता।
आउँदा चाहिँ कता गाउँतिर हिँडे जस्तो फिल हुने रहेछ। छ्या, ओफ। राम, हामी त्यत्रो ओह्रालो झऱ्यौँ नि, बेसी झऱ्यो। यो पुल पनि तर्नुपर्ने हो। यो कुन खोला चाहिँ हो बढेर आएको चाहिँ? यही हो। यहाँ त माथि माथि थियो होला है पानी त।
हुन्छ अरे बर्खाको बेला।
रिभर थुतु बना नानी थुतु। त्यो कुन हो दिदीहरूको चाहिँ? हँ? यो अगाडि? छि, यो त फोहोर पो त। आउनु छिटो। तोरीबारी। छिटो आऊ। ल, छि, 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 धुलो टाँसेको हुन्छ हौ। हिँड्छ होला। यता सुरज खोइ झारौँ।
माथि जति जति गर्ने भाइ।
उसले के पो उको छोराको नाम, दिदीको छोराको नाम के पो?
परिवेश।
ए, परिवेशले। म त सानीको बिग फ्यान हो नि, म त खतरा हेर्छु तपाईँको भिडियो भन्छ अस्ति आएको बेला।
कहिले?
अस्ति हो, उहाँ त्यो माङपाङको सम्मेलन थिएन, त्यतिखेर आएको थियो नि त।
धरानको बासिन्दाहरू थियो नि।
के गर्छौ त भाइ, अब लाउरे हुने जुरेन रहेछ भन्दा पनि यसले तैँले किन नभिडेको साँच्ची? भिड्न छैन त्यत्रो बसिसकेपछि।
के भयो भने?
अब यता पनि पिच बन्ने होला नि कि कहिले बन्छ? भन नहेरी हिँड्दैछ कि के गर्दैछ हौ? साथीहरू म आइपुगेको, सबैजना भाग्रै भागै। यता हाम्रो दिदी, यता भाउजू आइज भाइ, यहाँ बस।
नबनाउनु भन्नु नानी। आँखा दुख्छ, आँखा।
अहिले त भिडियो बनाउनु न भन्ने मान्छे त अरू जसो। राम राम, हाम्रो देहमा चाहिँ यता साथीहरू। हेलो एभ्रीबडी साथीहरू, म चाहिँ यहाँ देमाहरूको दिदीहरूकोमा छु नि त। अनि हिजो चाहिँ मैले भिडियो खासै बनाइनँ, गलेर सुतिगएँ। अनि अहिले चाहिँ भोलिपल्ट हो। अनि म चाहिँ खानाहरू खाएर अहिले चाहिँ होइन, यहाँ देमाहरूले चाहिँ यस्तो रोप्नु भएको रहेछ क्या साथीहरू। यो प्याज अनि छेपी, लसुन हेर्नु न, लसुनहरू यति धेरै छ। यस्तो जग्गा भए त यस्तै गर्नु नि हौ। यो सबै हाम्रो देमाहरूकै साथीहरू देख्न सक्नुहुन्छ होइन। यस्तो गरेर बस्नुहुन्छ देमाहरू चाहिँ। कति यस्तो काठमाडौँको ठाउँमा यस्तो गरेर खानु भनेको पनि चान्चुने कुरा होइन नि हौ साथीहरू। मान्छेहरूलाई यति जग्गा भयो भने यहाँ माथि हाम्रोतिर बसेको थियो ठाउँतिर यस्तो जग्गा पायो भने म पनि यस्तै गरेर बस्थेँ क्या। यहाँ रोप्नु भएको छ सागहरू, अनि यता मकैहरू छर्नु भएको छ अरे। अनि देख्न सक्नुहुन्छ है, यति धेरै छ कि यति धेरै छ। सिस्नु पनि रोप्नु भएको छ है देमाले यहाँ काठमाडौँको ठाउँमा सिस्नु कहाँ पाउनु, सिस्नु रोप्नु भएको छ। अनि देख्न सक्नुहुन्छ है, यति राम्रो राम्रो छ। अनि यता चाहिँ वरिपरि घाँसहरू छ, घाँस, अनि यता पनि सागहरू छ, देख्न सक्नुहुन्छ। यस्तो गरेर नै कति मान्छेले के के गर्नुहुन्छ है। यहाँ चाहिँ ढुट्टो पिठोहरू छ हाम्रो यहाँनिर। देमाहरूले चाहिँ गाई पनि छ। अनि गाईमा यो चाहिँ गाईको गोठ, अनि दुध बेच्नुहुन्छ। कति धेरै छ दुधहरू पनि साथीहरू, त्यहाँदेखि नै पैसा कमाउनुहुन्छ। अनि यहाँ यी आज म पुरा घुमी घुमाइ छ। अनि यो सब घाँसहरू हो साथीहरू। हामी चाहिँ यस्तो छ। अनि अब भोलि चाहिँ हामी किर्तिपुर जान्छौँ। अनि यहाँ चाहिँ हाम्रो किचन छ साथीहरू, देख्न सक्नुहुन्छ। फ्रिज पनि छ। के हुन्छ, केही फरक पर्दैन।
मेरो भ्लगमा आउनु नमान्नेहरू त नि देमा समेत आउनु मान्नुहुन्न क्या साथीहरू। इष्टमी हाई गरिदेऊ। हाई। यता हुनुहुन्छ हाम्रो दिदी लजावती, लजावती झारा सबैजना। के साह्रो लजाउनु, म त है लजाउँदिनँ त। अब म बेला बेलामा ल्याउँछु है। अनि यहाँ छ हाम्रो मेकअपको सामानहरू।
देवाको खाटतिर के छ र?
हाम्रो देवा चाहिँ हुनुहुन्न साथीहरू अहिले।
हजुर, हजुर, हजुर। के भयो?
सरेन। यता चाहिँ फेरि खै ए यसरी पो हेर्ने त। ऊ।
के भयो? आएन?
खै यहाँभित्र गयो। हेलो हेलो एभ्रिबडी, अब चाहिँ हामी इष्टमीले फ्लावर टिप्दैछ। हामी यहाँ गाई लिन आइरहेको छौँ है साथीहरू। अनि के अरे कोरियन ल्याङ्ग्वेजको एक्जाम हुने हल चाहिँ ऊ त्यो रे। त्यहाँनिर हामी यहाँ आइसक्यौँ। हाम्रो गाईहरू चाहिँ सुतिरहेको छ मजाले। वाउ, फ्लावर टिप्दैछिन् मेरो छोरी चाहिँ। यता चाहिँ हाम्रो देमा हुनुहुन्छ, मेरो देमा साथीहरू। Thank you कोमा भन्नुहोस्। अब ऊ काउलाई दिनुलाई गएको नि। कस्तो राम्रो साँच्ची फुलहरू, कस्तो राम्रो, कस्तो राम्रो एरिया के दिनुलाई गएको। छेउमै जाँदा नि हान्दैन होला। देऊ देऊ लु टिपेर।
नानीले दिएको खाने रे, नानीले दिएको खाने रे।
अघाएर बसेको होला होइन यिनीहरू?
घाम पनि मधुर, घाम पनि मधुरो लागिरहेछ, त्यही भएर पसिना त नाकभरि आएछ।
ए।
उनीहरूले हगुमुतु गरेको।
सिगा निकालेर।
यहाँ यसले त उमा पो फुटाएको कि के हो, पानी त पहिला थियो।
होइन,
बेलिएको खै कहाँ चुहिँदैछ।
माथिबाटै चुहिन्छ क्या।
पाइप पनि फेरि पाइप नै छ।
हामी त यहाँनिर बस्दै खाने हाम्रो छ हो यो।
र त यस्तो एरियामा साथीहरू वस्तु चढ्ने, सुत्ने, उठ्ने, खाने काम गर्छ सबै। कस्तो खुल्ला, यता पनि रमाइलो क्या साथीहरू। म चाहिँ माइत घरमा आइरहेको छु, माइत घरमा, माइती घरमा। हाम्रो देवा चाहिँ हुनुहुन्न, पाहाडमा हुनुहुन्छ अहिले बिहेमा। देवा अर्को देवाकै छोरीहरूको बिहेमा जानुभएको छ देवा चाहिँ। अनि हाम्रो यहाँको दुईवटा दाजुहरू चाहिँ एकजना जापानमा हुनुहुन्छ, एकजना बहराइनमा हुनुहुन्छ साथीहरू। अनि भदै र छोरा चाहिँ स्कुल गइसक्यो। अनि हामी चाहिँ यता छौँ, देमा र दिदी चाहिँ। यहाँ अर्को गाई छ। अनि यहाँ ममा स्ट्रोमीको पाला। अब हामी चाहिँ लाग्यौँ है साथीहरू घरतिर। हजुर दिदी भन्छ र अहिले फेरि।
हजुर दिदी मालिक नि।
ल जाम, हिँड नानी, हिँड ल। अब काउ लगेर पो जानुपर्छ त। ए नबाँधी, ए आफै जाँदैछ। बिस्तारै हिँड, बिस्तारै। यता एकछिन एकछिन एकछिन, ऊ तल्लो पनि आउँदैछ। अनि हामी पछि पछि जानुपर्छ है। होइन लडिन्न नि फेरि सानो। हिँड ल। मुखमा चाहिँ किन हात? अहिले टेक्छ अनि टेक्छ। लाग्यो हामी घर। हिँड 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 हिँड। पुन्टी पुन्टी र काली अरे साथीहरू। हिँड हिँड हिँड, ओइ हिँड हिँड।
यस्तो रमाइलो छ क्या त्यो चाहिँ पहाड एरिया, तोरीहरू पुरै वरिपरि तानेको हेर न। कोमालाई देऊ न, लु कोमालाई,
ल्याउनुहोस् त, म तान्छु ल।
ल कोमासँगै पछि पछि हिँड न, कोमाले तान्नुहुन्छ नि तिमी।
हिँड। ऊ ऊ
हे ऊ भोलिदेखि जाने अरे नानी, छोडिदेऊ न।
उता उता हौ, उता हिँड,
हे ल जाऊ उसको पछि पछि जाऊ, छिटो हिँड हिँड ल
उता उता हिँड। अघि चाहिँ चढ्दैन अहिले चाहिँ यसलाई।
हिँड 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 हिँड
हिँड हिँड।
हिँड। म चाहिँ ब्रस किन्न गएको के साथीहरू, स्टम्पलाई पसल लग्यो भने छोड्दै छोड्दैन अनि डराउँदै तान्छ, तान्नु पनि खोज्छ फेरि डराउँछ, अलिकति हल्लियो भने फ्याट्टै डोरी छोडिदिन्छ। ला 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 ला
अलिक हिँड्दैन।
हिँड न हिँड, तान्ने होइन नि त, उसलाई गोठ लानुपर्छ सरासर।
उता ल, हिँड्नु त अगाडि नानी उँधो
हिँड तिमी अगाडि त, अगाडि लगेर गएर तान त काउलाई, अगाडि जाऊ छिटो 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 जाऊ छिटो छिटो।
अब लड्छु म। कुदाउँदो पो हामीलाई है, हाम्रो त कुदाउँदैछ, कुदाउँदैछ। टाउको पस्यो गोठमा।
टेक्लाई नानी, मासतिर जाऊ मासतिर जाऊ।
अब के त अझै बटारिन मेरो नातिनी गोठ।
हिँड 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 हिँड।
यता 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 नानीले छोडिदिनु, त्यहाँ लडाउँछ यहाँ घौडीमा, म बाँध्छु ल। अहिले
लडाउला है नानी। ए ए छिटो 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 ल हिँड बिस्तारै। आची ची ची माटो यता उसिटाइदियो मलाई। बिस्तारै हिँड ल, बिस्तारै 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 ल ल ल बिस्तारै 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 हिँड। लु अब यिनीहरूको वासस्थानमा आइपुग्यो।
लु गोठमा आइपुग्यो नातिनी। अब गाईहरू यता।
ल हामी अब आयौँ। म चाहिँ कपडाहरू धुन्छु अब। हजुर एभ्रिबडी, हामी चिसो खाने लागिरहेछौँ।
गाई लिएर गर्मी भएको अवस्था गाइजहरू
गर्मी भएको अवस्थामा गाइज चिसो खाँदैछौँ नि, चिसो राम। यता हिजो मलाई माथि भाउजूहरूकोमा चिसो सक्नु कम गाह्रो पऱ्यो।
कता
नखाम पनि हिँड्नु कता नखाम,
कहाँ यहाँ छ त, त्यो अर्को मग ल्याइदिइसकेको सानो मैले।
ए
मम्मी धेरै खानुहुन्न गाइजहरू। ए
तर हामी त यता काठमाडौँ आएदेखि त यस्तोहरू खाएको छैनौँ हौ, यहीँ खाएँ मैले।
अनि चिसो त
यस्तो भन्दा मही खाने हो कि अब त गर्मीमा मही खान्छौँ हामी त धेरै।
कति साह्रो चिसै भएछ हौ।
चिसो खाने भन्दा मही खानु धेरै फाइदा।
लु खाइदिनु चियर्स गरेर।
आज त फ्रिजमा नराख्दा पनि हुन्छ होला है, बाटै बिर्सिने भयो।
आउनु चिसो खानु आउनु नि।
नानी खोइ नानी
भित्र छ त्यसमा नखाएछु ऊ पनि।
चिसो भएछ चाहिँ।
यतातिर त यस्तो बोतल पाउने है, यहाँ एक जम्बु नै जान्छ, जम्बु खै है।
अन्त नानीको हेर्नु धोइदिनु
अँ ह्याङ्की पनि धोइदिनु पर्ने त्यसमा।
फेरि ज्वाइँ खानु
हेलो हेलो एभ्रिबडी, अब हामी चाहिँ खाजा खान लागिरहेछौँ। देमा र म यहाँ अर्ग्यानिक पिँडालु देमालाई चाहिँ उकाउनु। खानु न देमा, किन उकाउनु भएको?
अलि उकिँदैन के, पहिले तातोमा उकाएर खाँदै गर न।
अनि यो देमाको फाल्टै अचार हो। अनि यहाँ छ मेरो फाल्टै अचार। यहाँ मैले टिमुर, लसुन, खुर्सानी,
मेरो चाहिँ ऊ क्यारे,
टिमुरको छोपको अचारहरू लगाएर पुरै।
मेरो चाहिँ फिलिङ्गे
देमाको चाहिँ फिलिङ। ए मेरो छोरी यता हुनुहुन्छ साथीहरू, के चाहिँदैन देमा
ल के चाहिन्छ ऊ? ए ए
दिनुपर्ने अरे। के गर्नु र, के गर्नु र, यो केटा केटीदेखि पनि नसकिने भयो। हेर न लजाएको पिँडालु, दुधे पिँडालु। दिदी आउनु है,
कसले हालिदिएछ बाइक?
दुधे पिँडालु त मिठो हुन्छ कि।
यो माथिल्लो घरको पर छेउ छेउ रोपेको थियो, पोहोर पनि दिइरहेको थियो, यसपालि नि दियो। हामीले केही पनि रोप्दिनँ हो भन। उया रोपेको थियो त्यो अर्कै खालको पिँडालु होइन, कोही कोही बेला यसो जालमा लाग्छ। देवाले त पारापुर उखालेर फेलेको।
ए देमा खाँदै पनि गर्नु न, उक्काउँदै खानु क्या हामी
अलि उकिँदैन नि, टाँसी जाँदो रहेछ। म त छुरीले पो अस्ति रहेको छ बुनुलाई खाँदै रहेछ, दुईटा दिएको। को
खै म।
को भन्थे? को अङ्कल?
पदम अङ्कल के गरे?
ए लेकमा त कति पिँडालु हुन्छ त ठुली।
हुन्छ तेमा।
बारीभरि न नानी।
नै छ तेमा खाँदैछ, खानु न तपाईँ, आउनु है।
ओहो आइ जाँठो माकुरी त्यसको बाउको टेप्ली।
आइ जाँठो माकुरी त्यसको बाउको टेप्ली।
कस्तो काटिहाल्छ तिम्रो।
काट्छु त नबस्नु।
कति अनि कतिखेर भ्लग बनाउनु थालेको
अघिदेखि।
अनि के पो बोल्छ।
मिठो हुन्छ अचार।
हो।
हाइलाइटमै लगाइदिइराखेको अरे के।
मान्छेको छुरी ल्याइदियो नि।
मलाई खासै त खानु त मन लाग्छ, खाँदिनँ कि।
किन खानु न।
चिसो छुरीलाई ल्याइदेऊ।
अँ दे मन खाने।
उताजुलाई।
अँ खायो भने।
यही थियो नि बाहिर, उ त्यता ओरीको कार्सुको त तरकारी काट्ने भुटे हुन्छ र।
भुटेन सुते।
बसेर खानु।
बन्द गर्दा हुन्छ क्या।
किन?
भइसक्यो।
अहिले खाएको।
दुइटा खाइहो।
के के लाग्यो, मिठो छ त हौ।
अचार।
सिल्कीबोर्डको अचार।
एकछिन आएन, पुग्यो मलाई।
खाना नि। साथीहरू, इष्टमीलाई चाहिँ भर्नागीको याद आयो कि के हो, यस्तो मात्र खेल्छ अनि अहिलेसम्म माटो खेल्दा खेल्दा गरेर यहाँ कुखुराको चारोहरू मात्रै खेल्दैछ अहिले चाहिँ। इष्टमी तिमी कहाँ छौ भनिदेऊ त अहिले, तिमी कहाँ छौ अहिले भनिदेऊ त, मावालामा भन न छिटो। उहाँ माथि मेन्सनहरूको रुममा आएपछि त झर्नु नमानेर बाइकदेखि टाँसेको टाँसेको जबरजस्ती निकालेको।
नानी कुकुरको भाँडो।
काती भन। हामी चाहिँ बसिबसेका छौँ साथीहरू। यहाँ चाहिँ एकदम धेरै चिसो चिसो मौसम छ, जाडो जाडो छ आज। मेरो दिदी चाहिँ यहाँ हुनुहुन्छ। कुकुर पनि सुतिसक्यो लम्पसार परेर होइन। सोमे, सोम नाम सोमे, सिम्पा, सिम्पा, सिम्पा। अनि हामी यहीँ छौँ साथीहरू। अब भोलि हामी किर्तिपुर जाँदैछौँ। भोलिको भ्लग झन् स्पेसल आउनेछ, सबैजनाले हेर्नुहोला।